रेडियो भेरी एफएम आजबाट 23औं वर्षमा प्रवेश, लोकतन्त्रलाई बलियो बनाउने गरी नागरिकलाई अझै सचेत बनाउने प्रतिबद्धता।
माध्यमिक तह कक्षा 12को वार्षिक परीक्षा आजदेखि सुरु हुँदै देशभरका 4,18,800 परीक्षार्थी सहभागी हुने।
जेनजी आन्दोलनका क्रममा क्षति पुगेका कर्णालीका सरकारी संरचना पुनर्निर्माणको काम सुरु।
र आईसीसी महिला च्यालेन्ज ट्रफीमा अमेरिकासँगको दोस्रो खेलमा पनि नेपाल पराजित।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com, mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला र बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। सबैभन्दा पहिला लागौं आफ्नै खबरतर्फ। भेरी बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो भेरी एफएम आजबाट 23 वर्षमा प्रवेश गरेको छ। विक्रमसम्वत 2061 साल वैशाख 14 गते 100 वाट क्षमताबाट 106.4 मेगाहर्जमा प्रसारण सुरु गरेको रेडियो भेरीले अहिले 500 वाटमा हरियाबाट 98.6 र 100 वाटमा वीरेन्द्रनगरबाट 102.7 मेगाहर्जमा आफ्नो सेवा दिइरहेको छ। अहिले बिहान 5 बजेदेखि राति 10 बजेसम्म दैनिक 17 घण्टा प्रसारण हुँदै आएको रेडियो भेरीले 11वटा समाचार बुलेटिनसहित सूचनामूलक र मनोरञ्जनात्मक कार्यक्रम प्रसारण गरिरहेको छ। कर्णाली प्रदेशका साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेश तथा भारतका आधा दर्जन बढी जिल्लामा समेत आफ्नो पहुँच स्थापित गरेको रेडियो भेरीले यस क्षेत्रका मुद्दालाई प्रमुख रूपमा उठाउँदै समाधानका लागि जिम्मेवार निकायलाई निरन्तर दबाब दिने काम जारी राखेको छ। रेडियोले पछिल्लो पटक भएको नवयुवा जेनजी आन्दोलनदेखि प्रदेश स्थापनाका लागि भएको आन्दोलन र 2062-63को आन्दोलनमा समेत जवाबदेही एवं जनउत्तरदायी भूमिका खेल्दै आएको छ। यस्तै यस क्षेत्रका कला, संस्कृति, साहित्य तथा भाषा र वेशभूषा अनि धार्मिक तथा पर्यटकीय क्षेत्रको संरक्षण र सम्वर्धनका साथै यसलाई एक अर्को समुदायसँग पुर्याउने पुलको काम समेत भेरी एफएमले गरेको छ। सामाजिक एवं धार्मिक सद्भाव बलियो बनाई भाइचारा र बन्धुत्वको भावना जागृत गर्ने र विवाद बढाउने नभई समाधान खोज्ने दिशामा रेडियो सधैँ गम्भीर र संवेदनशील छ। राष्ट्रियता, लोकतन्त्र, मानवाधिकार, विधिको शासन र समतामूलक समाज निर्माण लगायत विषयमा समर्पित रेडियो भेरीले परिवर्तनको संवाहकका रूपमा काम गर्दै आएको छ। स्थानीय, प्रदेश र संघीय सरकारका गतिविधिलाई छिटो छरितो र जनमुखी बनाउन निरन्तर सकारात्मक दबाब दिँदै आएको रेडियो भेरीले सबै निकायका सकारात्मक कामलाई उचित प्राथमिकता दिन पनि कुनै कसर बाँकी राखेको छैन। यस अवसरमा रेडियो भेरी अझै प्रभावकारी रूपमा थप जिम्मेवार र जनउत्तरदायी भएर तपाईकै आवश्यकता र चाहना अनुसार समाचार, सूचनामूलक र मनोरञ्जनात्मक कार्यक्रम प्रसारण गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। रेडियो भेरी तपाई सबै शुभेच्छुक एवं विज्ञापनदाताहरूको माया र सहयोगका कारण यो अवस्थामा आएकाले आगामी दिनमा पनि उचित सल्लाह र सुझावको अपेक्षासहित हार्दिक आभार व्यक्त गर्दछ।
कर्णाली करिडोर अन्तर्गत कालीकोट र बाजुराको सिमानामा पर्ने लैफू डाँडामा स्काभेटर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा बाजुराको जगन्नाथ 6का 18 वर्षीय महेश रावलको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी नरेश बहादुर शाहीले बताउनुभयो। उहाँले कर्णाली करिडोरको लैफू कोल्टी सड़क खण्डमा माटो पन्छाउने क्रममा एक्सकाभेटर भिरमा खसेको बताउनुभयो। प्रदेश नम्बर 3 01003 क 6311 नम्बरको एक्सकाभेटर सडकबाट 200 मिटर तल भिरमा खसेपछि एक्सकाभेटरसँगै खसेका रावलको शव भिरबाट निकाल्न कालीकोटको सदरमुकाम मान्माबाट उपसेनानी प्रवीण श्रेष्ठको नेतृत्वमा नेपाली सेनाको टोली घटनास्थल पुगेपछि भिरबाट शव झिक्न 7 घण्टा लागेको प्रहरीले जनाएको छ। एक्सकाभेटर अड्किएको ठाउँमा 300 मिटर तल मृतकको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय बाजुराका डीएसपी इकबाल हवारीले भने भिरमा झर्न नेपाली सेना र प्रहरीलाई दिनभर नै समय लागेको बताउनुभयो। मृतकको शव पोस्टमार्टमका लागि कोल्टी अस्पताल लगिएको छ। दुर्घटनामा हाम फालेर भागेका चालक केशव विष्टलाई कालीकोटको सान्नी गाडबाट प्रहरीले नियन्त्रणमा लिएको छ।
कर्णालीमा औलोको जोखिम कायम रहेको चिकित्सकहरूले बताएका छन्। प्रदेशभर विगत 4 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने औलोका संक्रमित घट्दै गए पनि जोखिम भने कायम रहेको, संक्रमितहरू घट्दै गए पनि औलोको जोखिम भने कायम रहेको चिकित्सकहरूले बताएका छन्। चालु आर्थिक वर्षमा 39 जनामा औलोका बिरामी भेटिएको स्वास्थ्य सेवा निर्देशनालय कर्णाली प्रदेशले जनाएको छ। कर्णालीका 4वटा जिल्ला बढी प्रभावित भएका स्वास्थ्य सेवा निर्देशनालय कर्णाली प्रदेशका औलो नियन्त्रण अधिकृत श्याम आचार्यले जानकारी दिनुभयो। कर्णालीमा अन्य देशबाट फर्कदा संक्रमित भएर आउने आयातित औलोका घटना बढी देखिने गरेका छन्। यस्तै कर्णालीसहित देशभरका 42वटा वडा औलोको उच्च जोखिममा छन्। एनोफिलिज जातका संक्रमित लामखुट्टेको टोकाइबाट सर्ने यो रोगबाट शिशु, 5 वर्ष मुनिका बालबालिका तथा गर्भवती महिलाहरू बढी प्रभावित हुने गर्दछन् र जोखिम पनि हुने गर्दछ। यसै सन्दर्भमा हाम्रा साथी मधुबन विशीले कर्णाली प्रदेशका औलो नियन्त्रण अधिकृत श्याम आचार्यलाई कर्णालीमा औलोको अवस्था कस्तो छ भनेर सोध्नु भएको छ।
वर्ष भनेको 2082 श्रावणदेखि हालसम्म भनौँ न, त्यसको गर्दाखेरि अहिले हाम्रो खास गरी चारवटा जिल्ला बढी प्रभावित भएको देखिन्छ। दैलेख जिल्लामा चाहिँ 7-8वटा केस छन्, त्यसरी कालीकोटको पनि 4-5वटा केस छन्, त्यसै गरी रुकुममा छ एउटा केस, अनि सुर्खेतमा 25 जति केसहरू सुर्खेतमा गरेर लगभग 39वटा केस हाम्रो यो अहिलेसम्म साउनदेखि अहिलेसम्म छ।
हामीले यो सन् 2026 सम्म चाहिँ औलो उन्मूलन गर्ने भन्ने जुन सरकारको लक्ष्य थियो, त्यो हिसाबले काम चाहिँ हुन नसकेको हो।
स्थानीय केसलाई शून्य बनाउने कुरा थियो। यो चाहिँ खास गरी लगभग लगभग 95% आयातित केस छ, तर 4-5% जस्तो चाहिँ अझै पनि हामीले शून्य बनाउन सकिरहेका छैनौँ। त्यसमा चाहिँ एकदम लागिरहेका छौँ। अब अहिले चाहिँ सुर्खेतमा 3-4वटा केस चाहिँ स्थानीय केस आएको छ। अरू जिल्लामा चाहिँ स्थानीय केस खासै देखिया छैन। यो
यसरी भन्दा चाहिँ यो स्थानीय केस र बाहिरबाट आउने जुन खालको समस्या छ, यो चाहिँ कुन चाहिँ धेरै समस्याको रूपमा चाहिँ यसलाई न्यूनीकरणमा समस्याको रूपमा चाहिँ आयातितलाई मान्न सकिन्छ या स्थानीयलाई मान्न सकिन्छ?
स्थानीय भनेको अब त्यहाँ भित्रभित्रै तुरुन्तै प्रसारण गर्ने, अब धेरै आउटब्रेक हुन सक्ने, तत्कालै अब त्यो स्थानीय नै रोगी छ भने त धेरै असर पर्न सक्छ। त्यो कारण यसलाई शून्य नै बनाउने भने हो। तर हाम्रोमा के छ भन्नुहुन्छ भने यो मौसमी कामदार छन्, देश विदेशबाट आउने जाने क्रम चलिरहन्छ। त्यसले गर्दाखेरि यो आयातित केसलाई रोक्न त अलिक गाह्रो पनि छ, किनभने अरू राष्ट्रले पनि यसलाई चाहिँ निवारण गरिदिनुपर्छ। त्यो भएपछि मात्रै संसारबाटै यो उन्मूलन निवारण गर्न सम्भव हो। त्यो भएर हामीले यसलाई एकदमै निगरानीमा त राख्न पर्यो आयातित केसलाई पनि। जसो भनौँ न, कुनै पनि मान्छे विदेशबाट आयो अथवा जान खोज्यो भने उनीहरूलाई सतर्कता हुनु पर्यो र त्यसबाट आएका कुनै पनि प्रकारका ज्वरोको औलो हो कि भनेर पत्ता लगाउनलाई जाँचहरू गर्ने, अब टाइममा खबर गरेर उनीहरूलाई परीक्षणको दायरामा ल्याउनै पर्छ। त्यो चाहिँ गर्नु पर्यो। खास गरी सरकारले पनि यो 8-10वटा, हाम्रो 10वटा जिल्लामध्ये धेरै 3-4वटा जिल्लामा अब केन्द्रित भएको छ, औलोमा धेरै कम भइरहेको छ। सुर्खेत अलिकति देखिया छ अहिले पनि। खास गरी यो हाम्रो औलो अन्त्यका लागि यो चाहिँ सबै स्थानीय, सङ्घ, प्रदेश सबै तिनवटै सरकारले हाम्रो 1-3-7 को पद्धति भन्छौँ, जुन चाहिँ पहिलो दिन चाहिँ पत्ता लगाउनु पर्यो, 3 दिनमा तुरन्त घरमा रिस्पोन्स गर्नु पर्यो के कस्तो भयो, त्यसपछि 7 दिनसम्म त्यहाँ चाहिँ सबै गरिसक्नु पर्यो भनौँ, रेस्पोन्स पुरा गरिसक्नु पर्यो।
यो औलो जुन यहाँले यो कुरा गरिरहँदा औलोको चाहिँ यो औलो रोगको चाहिँ लागिसकेपछि सामान्य एउटा नागरिकले कसरी थाहा पाउँछ, उसका लक्षणहरू कस्ता कस्ता देखा पर्छन्?
खास गरी ज्वरो नै प्रमुख लक्षण हो औलोको। कसै कसैलाई त नआएर सार्न पनि सक्ने नत्र प्राय गरेर ज्वरो नै आउने, बिराई बिराई ज्वरो आउने अथवा काम ज्वरो आउने, कामेर आउने, टाउको दुख्ने, त्यो खालकै भए हुनाले अब एकदम पसिना सहित आउने, सन्चो भए जस्तो हुने, फेरि आउने जस्तो भएर मान्छेलाई त्यो असहज फिल गरेर त्यस्तो हुने बित्तिकै तुरुन्त शङ्का लगाएर संस्था हाम्रो एकदम 15-20 मिनटभित्रमा परीक्षण गर्न रेपिड किट भन्ने छ, आरडिटी किट, त्यसले चाहिँ तुरुन्तै जाँच भएर औलो हो कि होइन थाहा पाइन्छ र रगत जाँचहरू पनि थाहा पाइन्छ।
यो
भनेपछि थाहा पाउने बित्तिकै त्यो कन्फर्म भएर औषधि खान सकिन्छ।
बढी चाहिँ यो औलोबाट कुन समूह चाहिँ बढी जोखिममा रहन्छन्?
औलोमा त लगभग लगभग सबै नै जसलाई पनि लाग्न सक्छ, तर बढी जोखिम भनेको 5 वर्ष मुनिका बच्चा र गर्भवती महिलालाई एकदम कडा खालको औलो हुने, मृत्यु पनि गराउने खालको भएको हुनाले धेरै कडा निगरानीमा राख्नु पर्यो। उहाँहरूलाई अब अलि हस्पिटल, राम्रो हस्पिटलबाट हेरेर औषधिहरू खुवाउनु पर्यो। हुन त हाम्रो सबै स्वास्थ्य संस्था नै औषधि छ, हेल्थ पोस्टमा पनि छ। अब कडा ज्वरो आउने बित्तिकै बेहोस हुने खालको अब अरू छ भने तत्कालै अस्पताल पनि पुर्याउनु पर्ने हो।
उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका औलो नियन्त्रण अधिकृत श्याम आचार्य, भेरी खबरसँग कुराकानी गर्नुहुँदै।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम। सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा
यही वैशाख 19 गते शनिबारका दिन
यस गुरुङ हस्पिटल, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायापोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाँठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
के नयाँ वर्षमा बाइक दामी सबैभन्दा, पुरा हुन्छ 83मा सपना मेरो होन्डा। प्रस्तुत छ 83को सपना मेरो होन्डा। नयाँ वर्ष 2083मा होन्डाको कुनै पनि बाइक खरिद गर्दा पाउनुहोस् स्क्रच कार्ड मार्फत रु 1 लाखसम्म जित्ने मौका, 7 वर्षसम्मको free servicing, easy exchange, easy finance, मात्र नागरिकता भए पुग्छ। पुरा गर्नुहोस् 83को सपना मेरो होन्डा।
Kajaria Tiles, your world-class luxury.
Digital ठगीबाट बचौँ।
हिजो आज डिजिटल रूपमा हुने ठगीका घटना बढिरहेका छन्। ब्याङ्कको केवाईसी विवरण अपडेट गर्ने लगायतका विभिन्न बहानामा फोन गरेर वा म्यासेजमा लिङ्क पठाएर ठगीको प्रयास भइरहेको पाइएको हुँदा आफ्नो ओटिपी, पिन नम्बर, पासवर्ड जस्ता गोप्य नम्बरहरू कसैलाई पनि नदिनुहोला।
ध्यान दिनुहोला, बैंकले कहिले पनि ओटिपी, पिन नम्बर, पासपोर्ट जस्ता नम्बरहरू माग्दैन।
वित्तीय सचेतनाका लागि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको पहल।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले रेडियो भेरी एफएममा आजबाट 23औं वर्षमा प्रवेश, लोकतन्त्रलाई बलियो बनाउने गरी नागरिकलाई अझै सचेत बनाउने प्रतिबद्धता, माध्यमिक तह कक्षा 12 को वार्षिक परीक्षा आजदेखि सुरु हुँदै देशभरका 4,18,800 परीक्षार्थीहरू सहभागी हुने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। माध्यमिक तह कक्षा 12 को वार्षिक परीक्षा आजदेखि सुरु हुँदैछ। परीक्षामा कर्णालीबाट 24,000 बढी परीक्षार्थी सहभागी हुँदैछन्। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने परीक्षाको सम्पूर्ण तयारी पूरा भएको बोर्डले जनाएको छ। कार्यालयका अनुसार यस वर्ष कर्णालीका 8 जिल्लाबाट 24,417 जना विद्यार्थी सहभागी हुनेछन्। 8 जिल्लामा 296 वटा विद्यालयका लागि 90 वटा परीक्षा केन्द्र कायम गरिएको कार्यालयले जनाएको छ। रुकुम पश्चिम र सल्यानलाई बोर्डले दाङ जिल्ला कार्यालयले दाङ कार्यालयले हेर्ने हुँदा सुर्खेत, दैलेख, जाजरकोट, कालीकोट, डोल्पा, मुगु, जुम्ला र हुम्ला जिल्लाका परीक्षा केन्द्रको व्यवस्थापन सुर्खेत स्थित प्रदेश कर्णाली प्रदेश परीक्षा व्यवस्थापन कार्यालयले नियमन तथा निर्देशन गर्नेछ। कर्णालीबाट यस वर्ष नियमिततर्फ 17,125 र आंशिकतर्फ 7,292 जना परीक्षार्थी सहभागी हुने प्रदेश परीक्षा व्यवस्थापन कार्यालयका प्रमुख महेश देवकोटाले बताउनुभयो। उहाँले यस वर्ष सबैभन्दा धेरै सुर्खेतबाट 8,111 जना र सबैभन्दा कम डोल्पाबाट 606 जना परीक्षार्थी सहभागी हुने बताउनु भएको छ। उहाँले गत वर्षको तुलनामा यस वर्ष करिब 7,000 विद्यार्थी घटेको पनि बताउनु भएको छ।
कर्णाली प्रदेश सरकारले जेनजी आन्दोलनका क्रममा क्षति पुगेका 4 सरकारी संरचनाको पुनर्निर्माणको काम थालेको छ। बजेटको स्रोत सुनिश्चित गरेर सरकारी संरचनाको पुनर्निर्माण गर्न लागि पूर्वाधार विकास निर्देशनालय कर्णाली प्रदेश सुर्खेतले जनाएको छ। निर्देशनालयका निमित्त निर्देशक सूर्यबहादुर शाहीले बजेटका लागि अर्थ मन्त्रालयमा पत्राचार गरिएको भन्दै अहिले 4वटा सरकारी भवनको लागत अनुमान तयार गरिएको छ। अहिले मुख्यमन्त्री निवास, यही ठाउँमा रहेको सुरक्षाकर्मीहरूको निवास, कृषि मन्त्रीको निवास र प्रदेश कोष तथा लेखा नियन्त्रकको कार्यालय मर्मत गर्न लागि छ। यी 4वटा संरचनाको मर्मत तथा पुनर्निर्माणका लागि 1 करोड 50 लाख लागत लाग्ने शाहीले बताउनुभयो। उहाँले आवश्यक संरचनामध्ये प्रदेश सभाको बैठक तथा सभा हल निर्माण गरिएको भन्दै प्रदेश सभाको मर्मत तथा पुनर्निर्माणबारे भने अहिले केही निर्णय नभएको बताउनुभयो। आन्दोलनका क्रममा सुर्खेतमा 21 करोड 10 लाख 56 हजार रुपियाँ बराबरको सरकारी सम्पत्तिमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। आन्दोलनमा वीरेन्द्रनगर नगरपालिकामा मात्रै 10 करोड 90 लाख रुपियाँ बराबरको क्षति पुगेको सरकारी तथ्याङ्क रहेको छ।
बाँकेमा दुई चक्ला वनसहित विभिन्न सामुदायिक वनमा डढेलो सुरु भएको छ। वन डढेलोका कारण वन्यजन्तुको वासस्थान संकटमा पर्न थालेको जिल्ला वन डिभिजन कार्यालयले जनाएको छ। एक सातादेखि सुरु भएको वन डढेलोका कारण करिब 4000 हेक्टर क्षेत्रफल प्रभावित भएको जिल्ला स्थित डिभिजन वन कार्यालयका योजना अधिकृत सुशील सुवेदीले बताउनुभयो। उहाँले शमशेरगञ्ज माथिमा चक्ला वन, भुवर भवानी चक्ला वन, झिझरी महिला सामुदायिक वन, राप्ती पीडित गुलरी सामुदायिक वन लगायतका 12वटा सामुदायिक वनमा डढेलो लागेको बताउनुभयो। डढेलो निभाउने प्रयास जारी रहेको बताउँदै उहाँले भित्रभित्रै वनमा लागेको डढेलो नियन्त्रणमा आउन नसकेको उल्लेख गर्नुभएको छ। जनशक्ति र स्रोत कम हुँदा समयमै डढेलो नियन्त्रण हुन नसकेको भन्दै उहाँले त्यही कारणले क्षति भइरहेको बताउनु भएको छ। उहाँका अनुसार जिल्लामा वन डढेलो नियन्त्रणका लागि 14 जनाको डढेलो नियन्त्रण दस्ता निर्माण गरिएको छ।
सार्वजनिक बिदाका दिन अनुमति बिना चल्ने सरकारी तथा साधनहरूलाई सुर्खेत प्रहरीले नियन्त्रणमा लिन थालेको छ। हिजो जिल्ला प्रहरी कार्यालय सुर्खेत तथा मातहत प्रहरी इकाइबाट प्रहरी टोली परिचालन नै गरेर त्यस्ता सवारी साधनहरूलाई नियन्त्रणमा लिइएको हो। सुर्खेत प्रहरीका अनुसार हिजो करिब एक दर्जन साना तथा ठूला सवारी साधनलाई नियन्त्रणमा लिइएको छ। राजधानीका विभिन्न स्थानहरूबाट सार्वजनिक बिदाको दिनमा सवारी पास नलिई आवात जावत गर्ने विभिन्न सरकारी कार्यालयका साना र ठूला सवारी साधनहरू नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता मोहनजङ बुढथापाले बताउनु भएको छ। यस्तै सुर्खेतमा ट्राफिक प्रहरीले विशेष सरप्राइज चेकिङ अभियान थालेको छ। यो अभियान अन्तर्गत हिजो वीरेन्द्रनगरको कटकुवा क्षेत्रबाट मादक पदार्थ र लागु औषध सेवन गरी सवारी चलाउने 3 जना सवारी चालकलाई नियन्त्रणमा लिइएको छ, जसमा लापसे प्रयोग गरी सवारी चलाउने 1 र मापसे प्रयोग गरी सवारी चलाउने 2 जनालाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्ला भने अर्को छोटो विश्राम।
भर्ना सम्बन्धी सूचना।
यस सुर्खेत बहुमुखी क्याम्पसमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक एलएलबी प्रथम वर्षका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थीहरूमा जानकारी गराउँदछौं।
भर्ना कार्यक्रमहरू। आवेदन फारम भर्ने अवधि यही चैत 30 गतेदेखि 2083 जेठ 7 गतेसम्म। प्रवेश परीक्षा सञ्चालन 2083 जेठ 29 गते शुक्रबार दिउँसो 12 बजेदेखि। प्रवेश परीक्षा शुल्क 1700 ई सेवा खल्ती कनेक्ट आइपिएस को माध्यमबाट जम्मा गर्नुपर्नेछ। रकम दाखिला गर्दा आवेदक स्वयंको पूरा नाम र मोबाइल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ।
आवेदन फारम उपलब्ध हुने अनलाइन आवेदन फारम त्रिभुवन विश्वविद्यालयको कानून संकायको वेबसाइट www.fol.edu.np वा www.entrance.fol.edu.np मा उपलब्ध हुनेछन्। प्रवेश पत्र प्राप्त गर्ने तरिका 2083 साल जेठ 25 गते www.fol.edu.np मार्फत चेक your स्ट्याटसबाट डाउनलोड गर्न सकिनेछ। प्रवेश परीक्षा सञ्चालन हुने केन्द्र पछि प्रकाशित गरिनेछ।
साथै त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त शैक्षिक संस्थाहरूबाट भर्नाका लागि आवेदन फारम भर्ने अन्तिम मितिसम्ममा कुनै पनि अध्ययन संस्थान संकायका विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण भएकाहरूले मात्र प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्न योग्य हुनेछन्। कानूनमा पहिले नै स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूले पुनः एलएलबी प्रवेश परीक्षामा आवेदन दिन पाउने छैनन्। थप जानकारीको लागि सुर्खेत बहुमुखी क्याम्पस, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क फोन नम्बर 083520307, 083520298।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
के तपाईको नाक, कान र घाँटीको समस्या छ? यदि छ भने राणा हस्पिटल प्रालीलाई सम्झनुहोस्।
हजुर, भेरी अस्पताल नेपालगञ्जमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर कपिल साईद्वारा
यही वैशाख 19 गते शनिबारका दिन
यस राणा हस्पिटल प्राली सुर्खेतमा सशुल्क जाँच तथा परामर्श गरिने भएको हुँदा समयमै नाम दर्ता गरी मौकाको फाइदा उठाउनुहोस्।
कानको समस्याहरू, कान पाकिरहने, कानबाट पिप बग्ने, कान कति नसुनिने वा कम सुनिने, कानको जालीमा चोट लागेको, घाँटीका समस्याहरू, घाँटीको टन्सिल बारम्बार बढिरहने, बेला बखतमा स्वरमा समस्या हुने, नाकका समस्याहरू, नाक बन्द हुने, नाकबाट सिगान बगिरहने, पिनास पर्ने, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा गन्ध थाहा नहुने जस्ता समस्या छन् भने हामीलाई सम्झनुहोला। हाम्रा दैनिक सेवाहरू: हाड जोड्ने तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा र consultant family physician doctor Lokraj कणेलद्वारा जाँच तथा उपचार सेवा।
सम्पर्क राणा हस्पिटल प्राली, वीरेन्द्रनगर, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। रुकुम पश्चिमका निर्माण व्यवसायीले पेट्रोलियम पदार्थमा भएको अत्याधिक मूल्यवृद्धि नरोकिए विकास निर्माणका काम ठप्प हुने चेतावनी दिएका छन्। प्रमुख जिल्ला अधिकारी दिनेश प्रसाद थानी मार्फत प्रधानमन्त्री समक्ष ज्ञापन पत्र पेश गरेका उनीहरूले मूल्यवृद्धि रोक्न माग गरेका हुन्। उनीहरूले इन्धनजन्य सामग्री डिजेल, पेट्रोल, मट्टीतेलमा भइरहेको अप्रत्याशित र अत्याधिक मूल्यवृद्धिले निर्माण लागतलाई नियन्त्रण बाहिर लिएकाले विकास निर्माणका कार्य ठप्प हुने स्थिति आएको जनाएका छन्। निर्माण व्यवसायी संघका जिल्ला अध्यक्ष परवीर डाङ्गीले देशको भौतिक पूर्वाधार विकासको मेरुदण्डका रूपमा रहेको निर्माण उद्योग अत्यन्तै विषम र जर्जर परिस्थितिबाट गुज्रिरहेको तथ्य जानकारी गराउँदै मूल्यवृद्धि रोक्न माग गर्नुभएको छ।
सुदूरपश्चिम प्रदेशको प्रदेशसभाको बजेट अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरिएको छ। प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेश प्रमुख नजिर मियासँग भेट गरी बजेट अधिवेशनका लागि सिफारिस पत्र बुझाउनु भएको हो। मुख्यमन्त्री शाहको सचिवालयले यही वैशाख 17 गते बिहिबार दिउँसो 4 बजे प्रदेशसभाको आठौं अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको जनाएको छ। मुख्यमन्त्री शाह र प्रदेश प्रमुख मियाबीच समसामयिक राजनैतिक विषयमा पनि छलफल भएको सचिवालयले जनाएको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। आईसीसी महिला च्यालेन्ज ट्रफीमा अमेरिकासँगको दोस्रो खेलमा पनि नेपाल 7 विकेटले फराकिलो अन्तरले पराजित भएको छ। रुबी पोदारले नेपालको लागि पहिलो पटक अर्धशतक बनाए पनि अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। रुवान्डामा हिजो भएको खेलमा नेपालले दिएको 87 रनको सामान्य लक्ष्य अमेरिकाले 11 ओभर 5 बलमा 3 विकेट गुमाएर पूरा गरेको थियो। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर मात्र 86 रन बनाएको थियो। 12 ओभर 1 बल सकिँदा नेपालले 4 विकेट गुमाएर 27 रन मात्रै बनाउन सक्यो। Opener Samjhana Khadka royal duck out हुँदा बिन्दु रावल 3 रनमा, पूजा महतो 8 रनमा र कविता जोशी 1 रनमा आउट हुनुभयो। रुबी पोद्दारले नेपाली राष्ट्रिय टोलीका लागि पहिलो पटक अर्धशतक बनाउनुभयो। उहाँले 51 बल खेल्दै 5 चौका र 1 छक्कासहित अभिजित 51 रन जोड्नुभयो, जसका कारण नेपालले 86 रन बनाउन सक्यो। पाँचौं खेलमा नेपालको यो तेस्रो हार हो। अमेरिकाको यो चौथो जित हो। दुई खेल जितेको नेपालसँग 4 अङ्क रहेको छ र नेपाल चौथो स्थानमा रहेको छ। अमेरिकासँग 8 अङ्क छ र अमेरिका तालिकाको शीर्ष स्थानमा रहेको छ। यसअघि आफ्नो पहिलो खेलमा गएको वैशाख 5 गते नेपाल अमेरिकासँग 44 रनले पराजित भएको थियो। अब नेपालले भोलि रुवान्डासँग खेल्दैछ।
3 महिना निलम्बनमा परेको अखिल नेपाल फुटबल संघ एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ सहित पदाधिकारीलाई विदेश भ्रमणमा रोक लगाइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपबाट निलम्बनमा परेको अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीलाई विदेश भ्रमणमा रोक लगाइएको हो। एन्फाको आर्थिक विषयमा छानबिन भइरहेका बेला सबै सम्बन्धित पदाधिकारीलाई विदेश भ्रमणमा रोक लगाइएको हो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
रेडियो भेरी एफएम आजबाट 23औं वर्षमा प्रवेश। लोकतन्त्रलाई बलियो बनाउने गरी नागरिकलाई अझै सचेत बनाउने प्रतिबद्धता।
माध्यमिक तह कक्षा 12 को वार्षिक परीक्षा आजदेखि सुरु हुँदै देशभरका 4,18,800 परीक्षार्थीहरू सहभागी हुने।
जेनजी आन्दोलनका क्रममा क्षति पुगेका कर्णालीका सरकारी संरचना पुनर्निर्माणको काम सुरु।
र आईसीसी महिला च्यालेन्ज ट्रफीमा अमेरिकासँगको दोस्रो खेलमा पनि नेपाल पराजित। हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 megahertz.
Extreme energy drink. Time check. अहिले ठिक 7 बजेको छ।
Extreme energy drink.